यो हाम्रो हर्क साम्पाङजी नेताको लागि हो, स्वागतको लागि ल्यायो।
हजुर, स्वागत गर्न।
हजुर।
अनि
एकदम खुसी छौँ हामी। अब तल गएर अब पार्टी प्रवेश गरेर सदस्यता कार्ड पनि लिने तयारीमा छौँ हामी, सबै टोली आएर छ पछाडि।
ओहो, हो र? पछि अर्को कुनै पार्टी आएर फकायो भने बा फेरि फर्किनु होला।
त्यस्तो हुँदैन अब, त्यस्तो चान्सेस छैन। अब हामी दिक्क लागिसकेको छ के देखेर।
हर्क साम्पाङ मन पर्यो?
मन पर्यो बा। यति त कहिले पनि बनाइदिएन बा, राम्रो बनायो बा।
हर्क साम्पाङ पनि मन पर्यो, यो के मान्छे पनि मन पर्यो, धेरै राम्रो हुनुहुन्छ।
यहाँ छ। आज उहाँलाई चाहिँ यहीँ हो यो। तर एउटा यहाँनिर बेडसिट चाहिँ आउँछ एउटा होइन, पूर्ण साहबको पनि यतापट्टि छ।
ए, पूर्ण साहब पनि। ओहो, ल क्याप्टेन पूर्ण लिम्बू।
मेरो पनि यहीँ हुन्छ।
ए ल है साथीहरू, हाम्रा स्थानीय युवाहरू हुनुहुन्छ, जेनजी युवाहरू सबैजना होइन। आज अब माननीय हर्क साम्पाङ आउँदै हुन्छ, त्यही भएर सबै स्वागतको लागि हो।
हजुर, एकदम हामी त एकदम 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 हामी खुसी पनि छौँ, एकदम स्वागत गर्न आतुर पनि छौँ।
हजुर,
कहिले पुग्छ कहिले पर्खाइमा छौँ। अब केही घन्टामा पुग्नुहुन्छ होला। उहाँ चाहिँ अघि हिक्ला पुगिसक्यो अनि गाडी बिग्रेको छ त्यहाँ, अब तलबाट गाडी मगाएर आइरहेछन् भन्ने खबर प्राप्त भएको छ। हामी एकदम खुसी छौँ। हामी अब तल गएर अब पार्टी प्रवेश गरेर सदस्यता कार्ड पनि लिने तयारीमा छौँ हामी, सबै टोली आएर छ पछाडि।
ओहो, हो र?
हो हजुर।
ए हे, यो टोली अब के श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने?
सबै हाम्रो यो तल माथि सब श्रम संस्कृतिमा।
किन बादल भाइ?
कारण के छ भन्दाखेरि अब हामी धेरै पार्टीको पछि लाग्यौँ है दाइ। योभन्दा अगाडि धेरै काङ्ग्रेस आयो, एमाले आयो, यिनीहरूको काम भनेको जिरो छ, जिरो छ। गाउँमा विकास निर्माणको काममा केही पनि भएको छैन। हामी एकदम दुःखी छौँ। यो पार्टी यो पुरानो देखेर त हामीलाई यस्तो दिक्क लागिसकेको छ कि अब के भन्ने। अब मान्यज्यूको यो जुन यो श्रम गर्ने जुन अभियानबाट यो विभिन्न ठाउँमा विभिन्न महान कामहरू भइरहेछ, त्यो हामी एकदम खुसी छौँ। अब दुम्लिङमा झोलुङ्गे पुल पनि बन्यो श्रमबाट, हामी त एकदम खुसी छौँ। अब
त्यही कारणले हो पार्टी प्रवेश पनि।
हजुर, पार्टी प्रवेश पनि अब कति अब यहाँ कति अपाङ्ग गरिब अनि एकदम चाहिँ हरूले चाहिँ अब राहत पाए यहाँ चाहिँ, के नभए पनि सानोतिनो सहयोग।
हजुर
मान्यज्यूको टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर। भनेपछि अब आज तपाईँहरू के गर्नुहुन्छ त मान्यज्यू आउँदाखेरि?
अब मान्यज्यू आउँदाखेरि अब स्वागत गर्ने कार्यक्रम छ। अब त्यहाँ अब तल जाने माला साला के के बन्यो के के बनेन त्यहाँ हेर्ने, अनि आफ्नो पोसाक सोसाक लाएर महिलाहरू आइरहेको छन् पछाडि, आउँदै हुनुहुन्छ पछाडि।
ए, अझै आउँदै हुनुहुन्छ?
अनि त्यो दमाहाहरू रेडी बनाइराख्छ हामी अगाडि गएर त्यहाँ कामधाम के के छ गर्छौँ हामी सबै।
हजुर। आफ्नो संस्कृति देखाउँदै संस्कृतिबाट स्वागत गर्ने हो।
हजुर, मान्यज्यूलाई।
ओके, भनेपछि तपाईँहरू अब श्रम संस्कृति पार्टीमा आज भोलि चाहिँ औपचारिक प्रवेश होला।
हजुर, हामी एकदम प्रवेश भोलि एकदम।
हजुर। यो पार्टीसँगको चाहिँ त्यो त्यस्तो के चिज लाग्यो विशेष? हुन त अघि पनि भन्नुभयो र पनि होइन, पार्टी नै प्रवेश गर्ने गरी
यस्तो राम्रो चिज छ के भन्दाखेरि अब मान्यज्यूको कुरा सुने मैले। अब यो पढाइको कुरा गरेँ, पढाइ चाहिँ 3 दिन थ्योरी, 3 दिन चाहिँ अब क्लास प्र्याक्टिकली रूपमा यो सामाजिक सञ्जालमा मोबाइलमा झुन्डिनुभन्दा यो कुट्टो कोदालो समातेर खेततिर गएर काम गर्दा राम्रो होला, देशको विकास हुन्छ, यसले धेरै फाइदा छ आफ्नो लागि पनि, आफ्नो माटोमा आफ्नै देशमा के गर्न सक्यो भने फाइदै फाइदा छ।
प्र्याक्टिकल।
अर्को कुरा के छ भन्दा सुरुमा पहिला पहिला म पढेको सुनेको नेपालले कोरियालाई चामल पठाउँथ्यो अरे के सहयोगमा पहिला। त्यो नेपालले सहयोग गरेको देश अहिले कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो नेपाल त सानो हो नि त, बनाउन सके के छैन यहाँ, सबै सम्भावनै सम्भावना छ नि त। बनाउन सके सानो देश छ, नेपालमै सबै मिलेर के गरौँ भनेपछि नेपालमै गर्न सकिने सम्भावनाहरू छ।
भनेपछि माननीय हर्क साम्पाङले भनेका यी कुराहरू एकदमै मन परेको।
एकदम एकदम उहाँको बोलेको शब्दको इम्पोर्टेन्स छ के, उहाँले बोलेको त्यस्तो छ।
ओके, ल भनेपछि अब अहिले तपाईँहरू तल एकछिनमा के ड्रेस लाउनुहुन्छ कि यतिकै हो आज?
एक क्षणपछि आउँछ, हाम्रो त पोसाक त छैन, महिलाहरूको छ,
त्यहाँ के भइरहेछ,
महिलाहरूको चाहिँ छ है स्पेसल।
हाम्रो त छैन। हामी त अब हल्का चेन्ज गर्नु पर्ला कपडा।
अब अहिले तपाईँहरूले जुन हामी पार्टी नै प्रवेश गर्छौँ भन्नुभयो, पछि अर्को कुनै पार्टी आएर फकायो भने बा फेरि फर्किनु होला।
त्यस्तो हुँदैन अब, त्यस्तो चान्सेस छैन। अब हामी दिक्क लागिसकेको छ के देखेर।
दिक्क लागेर हामी
है।
अब यो झोलुङ्गे पुल निर्माण हुँदाखेरि सुरुदेखि या लास्टसम्म यहाँ कति सहयोग आयो, कति के भयो, कति गरिब अपाङ्गहरूले कति सहयोग राहत मिल्यो नि त, जे भए पनि गरिब अपाङ्गको यो।
हजुर
अर्को कुरा के छ भन्दाखेरि अब हाम्रो यो दुम्लिङमा चाहिँ अकालमै मृत्युमा ज्यान गुमाउनेहरू तुइनबाट लगभग 38, 36, 40 हाराहारीमा छ।
हजुर अह
यो चाहिँ के छ भन्दाखेरि अब सरकारले चाहिँ यो जति पनि अकालमै मृत्यु ज्यान गुमाउनेहरूको लागि घर परिवारको लागि सानोतिनो जबको व्यवस्था गरिदिए पनि हुन्थ्यो सरकारी टाइपको। यो एउटा हो, यो भोलि पनि राखिनेछ मान्यज्यूको अगाडि पनि।
हजुर
यो गरिदियो भने मृत आत्माले पनि है अकालमै ज्यान गुमाएको छ नि त, यो त कति दुःख छ, कति पीडा छ हामीलाई।
हजुर
यस्तो छ कि अब के छ भन्दाखेरि एकचोटि यो घाम नलाग्ने ठाउँमा पनि घाम लाग्दो रहेछ कि अहिले यो दुम्लिङमा लागेको छ, त्यस्तो हो कि होइन भन्नु त। ल एकदम छ, हामी एकदम खुसी छौँ अब मान्यज्यूको स्वागतको लागि।
हस् ल, thank you.
हस्, धन्यवाद।
ल हाम्रो अहिले चौरा क्षेत्रबाट हाम्रो युवाहरू सबैजना अहिले क्याम्पतर्फ जाँदै हुनुहुन्छ। ल ल दर्शक महानुभावहरू, एकदमै बादल भाइ, बादल जोहारी अत्यन्तै युवा इनर्जेटिक व्यक्ति हुनुहुन्छ र अत्यन्तै भनौँ न जिम्मेवार व्यक्ति, जसले आफ्नो बुवा आमा बिते पछाडि मात्रै 11 वर्षको उमेरदेखि नै आफ्नो 3जना बहिनीहरूको चाहिँ जिम्मेवारीलाई अभिभावकको रूपमा सम्हाल्नु भएको जेनजी पुस्ताकै प्रतिनिधित्व गर्ने अत्यन्तै ऊर्जाशील व्यक्ति, प्रशंसायोग्य, उदाहरणीय होइन व्यक्तित्व हुनुहुन्छ दर्शक महानुभावहरू। तल अहिले नाचगान सुरु भइसक्यो, एकदमै रमाइलो भइरहेको छ दर्शक महानुभावहरू चौरा क्याम्पमा। दर्शक महानुभावहरू, अहिले हामी छौँ यो चौरा श्रमदान क्याम्पमा र यहाँ तपाईँले देखिराख्नु भएको छ अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य शान्ति पाख्रिनजीले सदस्यता वितरण, सदस्यता कार्ड, सदस्यता पत्र वितरण गरिराख्नु भएको छ। त्यहाँ एकजना आमा पनि आउनुभएको छ, वृद्ध आमा, उहाँको सदस्यता पत्र वितरण हुँदैछ। अरू त्यहाँ अरू स्थानीयहरू पनि हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू यसरी। र माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य एवं संसदीय दलका प्रमुख पनि नेता पनि आउँदै हुनुहुन्छ र उहाँको स्वागतको लागि अहिले स्थानीयवासी दिदी, महिला दिदीबहिनीहरू सबैजना भेला भइराख्नु भएको छ दर्शक महानुभावहरू। यता म उहाँलाई सोध्नै छु। आमा नमस्ते,
नमस्ते बा, नमस्ते बा।
तपाईँले त यहाँ यो सदस्यता लिनुभयो त अहिले है,
अँ बा,
किन सदस्यता लिनुभएको?
भगवान् जसो आयो बा, खुसीले आएको बा, लेख्या हो बा।
हजुर, हर्क साम्पाङ मन पर्यो?
मन पर्यो बा। यति त कहिले पनि बनाइदिएन बा, राम्रो बनायो बा। खुस हाम्रो त इजा बुबा बा बुबा भोलिया यही ठुलो मान्छे इजा भएला बाबु इजा बाबा जसो भइगयो बा। अब आशा भरोसा तम्रै छ बा, जसो हामी दुःख पिरै हुन्जेल आशा भरोसा तम्रै छ बा। के उहाँको त्यही भएर बा।
उहाँकै आशा भरोसा छ, त्यही भएर यता आउनुभएको। ए ल, के नाम तपाईँको?
राजुला भण्डारी, राजुला भण्डारी।
राजुला, राजुला भण्डारी। ल दर्शक महानुभाव, यता गौरी बहिनी, गौरी बुढाथोकी, उहाँले पनि अहिले सदस्यता पत्र लिँदै हुनुहुन्छ। ल उता हिरोमती भण्डारी बहिनी पनि आउनुभएको रहेछ। ल गौरी बहिनी, के छ, सिग्नेचर गरियो त त्यहाँ? के ऊ सदस्यता लिएको हो?
हो।
यो के, यो यहाँका मान्छेहरू मन पर्यो कि हर्क साम्पाङ मन पर्यो कि?
अरे के भन्छ सबै मन पर्यो। हर्क साम्पाङ पनि मन पर्यो, यो के भन्छ मान्छे पनि मन पर्यो, धेरै राम्रो हुनुहुन्छ।
त्यत्तिकै मन पर्यो हो कि केही काम गरेको देखेर मन पर्यो?
अरे काम गरेको देखेर के भन्छ मन परेको हो त्यो। हजुर।
काम गरेर जस्तो यहाँ चाहिँ पुल बनायो।
काम हो, पुल बनायो, धेरै राम्रो हुनुहुन्छ।
ओके ल, हस्, धन्यवाद, धन्यवाद।
हजुर।
ल दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गौरी बुढाथोकी, यहाँनिर किचनमा निरन्तर काम गरिराख्नु भएको र काम गरेको मान्छे पनि मन पर्यो, काम पनि मन पर्यो भन्दै हुनुहुन्छ दर्शक महानुभावहरू। ल यता स्वागतको लागि दर्शक महानुभावहरू। होइन, यो के को फुल, के को माला हो यो?
फुलको माला हो।
त्यही त, कुन फुल हो यो?
ए आलु फुल।
आलु फुल?
हजुर हजुर।
आलु ए कहाँबाट ल्याउनु भयो यो फुलको माला?
घरबाट।
घर कहाँ पो तपाईँको?
माथि।
माथि। के ठाउँ भन्छ त्यसलाई?
हजुर, कुटेर।
कुटेरबाट।
हजुर।
तपाईँको पनि कुटेरै हो?
हजुर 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 हजुर।
ए ल, कुटेरबाट।
यो के को लागि ल्याउनु भयो?
यो हाम्रो हर्क साम्पाङजी नेताको लागि हो, स्वागतको लागि ल्यायो।
हजुर, स्वागत गर्न।
हजुर,
एकदमै। अनि उहाँ कस्तो लाग्यो त? उहाँ कस्तो मान्छे?
राम्रो लाग्यो, एकदम लाग्यो, खुसी भयो हामी त त्यो आएर।
हजुर।
अरू पनि आउँछ भनेर विश्वास छ। हजुर, त्यसको लागि खुसी छ।
तिनवटा, हामी तिनजना छ, यो चेली हो, यो बुहारी हो।
तिनवटा।
हजुर, तिनजनाले तिनवटा माला लिएर आउनुभयो है।
हजुर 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 हजुर
अनि अघि पार्टी सदस्यता पनि लिँदै हुनुहुन्थ्यो, त्यहाँ सदस्यता पनि लिँदै हुनुहुन्थ्यो।
हजुर। के हुन्छ त, ल्याएपछि के त भयो नि।
अब राजनीतितिर लाग्नुभयो तपाईँ, किन त्यता पार्टी सदस्यता लिनु मन लाग्यो?
लाग्यो नि,
किन?
राम्रो लाग्यो त हामीलाई, राम्रो लाग्यो, त्यसको लागि लाग्यो।
जस्तो के कुरा चाहिँ राम्रो लाग्यो, के गरेर त्यता जान मन लाग्यो तपाईँलाई?
हजुर, अहिलेसम्म नेताहरू आएको थियो, केही हामीले केही स्वागत पनि के गरेन, राखेन।
राख्नु यो, हजुर हजुर,
हजुर, यो आएर हामीलाई धेरै खुसी लाग्यो, बाटोघाटो बनाइदियो, त्यसको लागि हामी खुसी मान्यौँ।
राख्नु यो, हजुर हजुर। ए पुल बन्यो।
हजुर, पुल बन्यो धेरै, त्यो बेरोजगार लगेर बेरोजगार दियो, कसको बिरामी थियो त्यसको लागि औषधि पनि दियो, कसले बच्चाहरू सकेन पढाउनु सकेन त्यसलाई पनि सहयोग दियो, हामीलाई धेरै खुसी लाग्यो।
हजुर हजुर, ओके।
हजुर, अरू तल पनि पुल हुन्छ भन्ने विश्वास छ, महाकालीमा पनि गर्छ भनेर हामीले आशा छ, भरोसा छ।
महाकालीमा पनि आशा भरोसा छ है।
हजुर छ। हजुर, हुन्छ।
ल हुन्छ, हस् हस्।
हजुर, मेरो नाम सरस्वती रोकाया।
तपाईँको नाम पनि भनिदिनुहोस् न। सरस्वती रोकाया।
हजुर,
ल, हाम्रो प्रेमजीको तपाईँ मिसेस होइन? हाम्रो प्रेम रोकाया जो किचनमा काम गरिराख्नु भएको छ, उहाँको श्रीमती र उहाँहरू तिनजना माथिबाट आउनुभएको रहेछ, कुटेर भन्ने ठाउँ। त्यो भनेको यो डाँडाको माथि पर्छ, अझै माथि पर्छ दर्शक महानुभावहरू। अनि यता हाम्रो हिरोमती भण्डारी बहिनी पनि आउनु भएको छ। तपाईँ यार्सा जानुभयो कि भएन यसचोटि?
गएको थिएँ, हिजो आएको।
कहिले आउनुभयो? ए हिजो मात्रै।
हजुर।
यो पुल उद्घाटन हुँदैछ भन्ने सुनेर हो कि के आउनुभएको हो?
हजुर, उद्घाटनले खुसी लागेको, उद्घाटन भइरहेछ भनेर त्यसैले हिजो आएको।
तपाईँ जाँदाखेरि त पुल यत्रो बनेको थिएन यतिको,
थिएन, थिएन, यत्रो बनेकै थिएन पुल।
तपाईँ आउँदा त सकिसकेको रहेछ। कस्तो लाग्यो?
सकिसकेको रहेछ। धेरै राम्रो लाग्यो। यहाँ बाटो पनि धेरै राम्रो बनाएर रहेछन्, त्यहाँ उता छप्पर यता छप्पर धेरै राम्रो बनाएर रहेछन्।
हजुर,
धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो है।
हजुर।
ओके, तपाईँलाई त सहयोग पनिहरू पनि आएको थियो है?
हजुर, सहयोग पनि आएको थियो, सहयोग पनि आएको थियो, धेरै खुसी लाग्यो।
एकदमै। के भन्नुहुन्छ त तपाईँहरू अब हर्क साम्पाङज्यूलाई यसरी यहाँ श्रमदान गर्ने श्रमदाताज्यूहरूलाई?
धेरै धेरै धन्यवाद भनौँ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
हाम्रो लागि यस्तो हाम्रो गाउँमा यति यति राम्रो सहयोग सुविधा गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, पक्कै पनि होइन, एकदमै। ल, उहाँहरूले धन्यवाद भन्न चाहन्छु भनिराख्नु भएको छ दर्शक महानुभावहरू। र अहिले यसरी सदस्यता वितरण पनि भइरहेको छ, सँगसँगै दर्शक महानुभावहरू तयारी, स्वागतको तयारी पनि भइरहेको छ माननीय हर्क साम्पाङज्यूको स्वागतको लागि दर्शक महानुभावहरू। प्रसाद सर नमस्कार।
नमस्ते, जय गोर्खा।
लु जय गोर्खा। मान्यज्यू कहाँ आइपुग्नु भयो त अहिले?
माननीयज्यू त त्यो एउटा गाडी उ भएछ बाटोमा, यसो खतरा डिस्को डान्सर भन्छ, ट्र्याक्टरमा आउनु रहेछ।
हजुर,
अघि त्यहाँ खबर ट्र्याक्टरमा पो डालातिर पो अब आउनुहुँदैछ।
केमा? ट्र्याक्टरमा? ए
हुन त अब यस्तो सादा जीवन उच्च काम भन्नुहुन्छ उहाँले होइन, सादकी जीवन जे जस्तै पनि आज बेलुका चाहिँ आइपुग्छु भन्नुभएको थियो होइन।
हजुर
ट्र्याक्टरतिर डालातिर खै को खबर आउँदैछ, तर आइपुग्नुहुन्छ, बाटो हेरिरहेको छौँ।
हजुर,
अब 5 बजी 5-6 बजीतिर आइपुग्नुहुन्छ।
ए
उहाँको बस्ने ठाउँ पनि भित्र सबै रेड कार्पेट बिछाएको छ, हेर्नु जाउँ त एकपल्ट आउनु।
ओहो,
ल माननीयज्यू चाहिँ ट्र्याक्टरमा आउनुहुँदैछ, गाडीले अलिकति उ भयो थियो, त्यो क्लच प्लेट गएछ, त्यो फेरि उमा आउनुहुँदैछ।
पक्कै पनि दर्शक महानुभावहरू हर्क साम्पाङ हजुर ट्र्याक्टरमा आउँदै हुनुहुन्छ उहाँ। हजुर,
उहाँको बस गाडी अलिकति उ मिस्टेक भएछ
ए गाडी बिग्रियो है? हजुर,
5 स्टार होटल चाहिँ हामी देखाउन यहाँ
होइन। अब
ओके। ल, यहाँ माननीय हर्क साम्पाङज्यू कहाँ बस्नुहुन्छ भनेर तपाईँलाई रिपोर्टिङ हिजो पनि हामीले
माननीयज्यूको 5 स्टार होटल।
सादा जीवन उच्च काम होइन, हाई के भन्छ नि,
गरेकै थियौँ। हजुर, विचार।
एकदम विचार चाहिँ हाम्रो माथि उच्च हुन्छ, काम पनि उच्चै हुन्छ होइन। त्यो भएर चाहिँ यहाँ रेड कार्पेट यहाँनिर सुरु भयो है हाम्रो, यहाँबाट रेड कार्पेट
हजुर, ए यहाँबाट ओहो रेड कार्पेट सुरु भयो, तर ग्रिन कार्पेट जस्तो छ त sir, brown brown green green पनि छ।
यहाँ चाहिँ आफै ढोका खोलिने, आफै ढोका खोलिन्छ, त्यो हुन्छ नि त, त्यो ऊबाट खोलिने क्या, हिटबाट सिस्टम छ नि त, शरीरको उसले क्या ठुल्ठुलो सपिङ मल हुन्छ नि, ठ्याक्कै खोलिने क्या, थर्मल सिस्टम छ ठ्याक्कै।
यहाँ आएपछि चाहिँ हजुर
तर अहिले चाहिँ हातै लाउनु यस्तो छ,
ओहो लग्जरियस,
यो छ मानवजीको।
कार्पेटै जस्तो छ त।
लग्जरियस पो रहेछ यो त।
यो अर्ग्यानिक भन्दा पनि यो एकदमै यो चाहिँ यो चिसो आउँछ भने पराल छ मुनिबाट, पराल होइन, यो चाहिँ माथि कालो, यो चाहिँ यहाँ गाउँमै बुनेको ऊ छ, यो कालो ऊ छ, यहाँ छ।
5 स्टार होटल भन्दा कम छैन त। 5 स्टार
आज उहाँलाई चाहिँ यही हो यो। तर एउटा यहाँनिर बेडसिट चाहिँ आउँछ एउटा होइन, उहाँको लागि तयारी यहीँ सुत्नुहुन्छ राति।
उहाँको माननीयज्यूको चाहिँ
यो चाहिँ भएर चाहिँ
ल दर्शक महानुभावहरू यस्तो चाहिँ
के अरे पानी झ्याल चाहिँ छैन, त्यो भएर चाहिँ यो पानी अब के चिसो लाग्छ भने झ्याल बिना झ्यालको यो छ।
हजुर हजुर
यस्तो छ उहाँलाई हामीले तयारी यस्तो गरेका छौँ होइन। बेलुका त जाडो हुन्छ नि, अहिले त तातेर गुम्सिएको छ।
ए राति त ठिकै हुन्छ।
यता फेरि अर्कोजना हाम्रो मानिनी हाम्रो आउनु छ नि, पूर्ण साहबको पनि यतापट्टि छ।
ए पूर्ण साहब पनि, ओहो ल क्याप्टेन पूर्ण लिम्बू, ए ओहो ल पूर्ण साहबको पनि उहाँलाई।
मेरो पनि यहीँ हुन्छ, मेरो र यता पूर्ण साहबको चाहिँ यतातिर छ, उतापट्टि हुन्छ। उता माननीय हाम्रो श्रम पिताको त हेरिहाल्नुभयो होइन यहाँ।
हजुर
त्यो भएर चाहिँ ए बत्ती लगाइदिनु पर्छ, यता बत्ती चाहिँ लाग्छ, बत्ती लगाइदिइहाल्नु ल, त्यो अहिले त्यहाँ पर्छ, तपाईँले जोड्नु आउँछ होइन।
हजुर हजुर
यो छ अब आउनुहुँदैछ अब बाई ट्र्याक्टर। अब बसाइ हामी यस्तो छ, अब जस्तो छ सबैले यस्तो नि त, हामी श्रमदाताहरू कस्तो बसेको छ भने उहाँ त्योभन्दा अलिकति माथिल्लो लेभलमा बस्न त्यो रुचाउनुहुन्न क्या, त्यो उहाँको त्यो ऊ होइन, देखा होइन, त्यो वर्षौँदेखि त्यो उहाँको हेबिट त्यही हो, नेचुरल हेबिट हो।
हजुर
त्यो भएर अस्ति पाला उयो घर यो घरमा थियो कि उ त्यो घर यस्तै घर थियो नि, उयो घर पनि बिजोकै छ यतापट्टि त्यो थियो।
हजुर
यस्तो नजिक जानु भयो प्रसादजीमा सुत्दैन, पर त्यो भत्के घर किचनमा आगो जहाँ भात पकाउनु त्यहाँ सुतेर जानुभएको।
हजुर
र यो पालि चाहिँ यहाँनिर यस्तो तिरपालमै हामी श्रमदाता जस्तो सुतेका छौँ त्यस्तैमा उहाँलाई पनि बन्दोबस्त गरेको छु होइन।
हजुर
किनभने मैले उहाँको विचार कस्तो छ होइन, सोच धारणा कस्तो बुझाएको छु नि त, त्यो भएर होइन सिम्पल नै बनाइदिएको छु।
हजुर हजुर
एउटा बेडसिट चाहिँ त्यहाँ लाग्छ अहिले, र एउटा बत्ती र चार्जिङ पोइन्ट लगाउँछौँ। अनि वासरुम सबैको कम्बाइन नै छ यहाँनिर होइन, ती कम्बाइन नै प्रयोग हुन्छ।
हजुर
2 दिन कति बस्नुहुन्छ होइन, त्यस्तो छ तयारी।
दुई रात रहनु हुने भयो, आजको रात भोलिको रात।
2 रात आज भोलि रात छ। अनि त्यो भएर चाहिँ यस्तो छ लिभिङ पनि। अब मान्छेले कति भन्छ होला यस्तो गर्यो माननीय भने एउटा अध्यक्ष हुनु, त्यस्तो हुनुहुन्न कहिले पनि। एक दिन पो मान्छेले सङ्ग पार्छ होइन र, त्यस्तो हुनुहुन्न। त्यो भएर चाहिँ उहाँलाई पनि जस्तो श्रमदाता जस्तो बस्छन्, जस्तो खान्छन्, जस्तो पाक्छ त्यस्तै वर्षौँदेखि खाँदै बस्दै आएको नि त। त्यो भएर अहिले माननीय भइसकेर पनि अब उहाँको विचार, उहाँको काम गर्ने तरिका, उहाँको जो छ नि सम्मानता भन्ने कुरा यहाँ छ नि त, सम्मान होइन, आम जनता पब्लिक जनताले जनताबाट चुनेको जनतालाई नै हो नि त होइन, त्यस्तो विचारधारा होइन, by the people for the people भन्छ होइन, जनताबाट चुनेको नेता जनताको लागि नै हुनुपर्छ भन्ने कुरा।
पक्कै पनि ओहो आम मानिसकै रूपमा चाहिँ रहनुहुने।
जबसम्म नेतालाई हाँस्ने जब अधिकार आउँछ तब यो देश हाँस्छ, जनता त्यो भन्छ नि त होइन। नेता जब सुकिलो मुकिलो जब हुनुलाई चाहिँ जब उसलाई चाहिँ अथोरिटी हुन्छ, जब जनताहरू सुकिमुलेको हुनुलाई क्षमतावान हुन्छ अनि मात्रै नेता पनि सुकिलो मुकिलो हुनुपर्छ भन्ने हाम्रो हर्कबादको विचारधारा हो नि त होइन। यो चिज थुप्रै छ, अब भन्दै जाँदा त होइन मन पनि कहाँ कहाँ उ भइहाल्छ क्या। त्यो भएर उहाँलाई मैले यस्तै तयारी गरेको छु, अब सायद स्वीकार्नुहुन्छ होला होइन, त्यो लाग्छ।
पक्कै पनि होइन। अनि प्रसाद सर, भोलिको उद्घाटन समारोहको कार्यक्रम चाहिँ कहाँ हुन्छ?
हजुर, कार्यक्रम माथि नै गर्ने, सबै माथि ठुलो ठुलो स्टेज छैन, वारी यतापट्टि यतापट्टि डेम यतापट्टि छ, त्यो बाटो मैले त्यहाँ तयार गरेको छु।
कहाँनिर मान्छे अट्छ त्यहाँ डेडमेनमै जग अटिन्छ त्यहाँ नि?
अटिन्छ होला त्यो माथितिर डाँडातिर राख्नु पऱ्यो भन्दैछु हौ, त्यहीँ अटाइनु डाँडातिर पनि राख्नु पऱ्यो, नअटिएला मान्छे त धेरै नै हुन्छ तर एडजस्ट गर्नै पऱ्यो।
ओहो फेरि हर्क साम्पाङज्यूलाई मान्यज्यूलाई हेर्न चाहनेहरू नजिक जान चाहने हुन्छ, भिडभाड होला कि?
होइन त्यहाँबाट फेरि यहाँ आउँछौँ नि भोलि, फेरि यहीँ बस्नुहुन्छ, फेरि कार्यक्रम त एकछिन त हो, उद्घाटन गर्ने फेरि एकछिन मात्रै हुन्छ, फेरि पारिपट्टि गइन्छ नि त, पारि खुल्ला छ अब होइन, यतातिर बिरुवा रोप्ने कार्यक्रम पनि छ होइन, अन्तखेरि रिबन काटेपछि त खुल्लामा खुल्ला छ, त्यहीँ वारी हुन्छ, वारी छेकिँदैन, वरपर अट्छ।
ए हो भाषण भुषणहरू
अनि एकछिन मतलब आधै घन्टापछि त खुल्ला भइहाल्छ नि त, पुलमा कोही हुन्छ, पारी फोटो खिच्नेहरू, जुन फोटो खिच्नेसँगै भेट्नुको लागि उद्घाटनपछि हुन्छ, तर उद्घाटनमा चाहिँ अलिकति उभिएर चाहिँ अलि एडजस्ट गर्नुपर्ने हुन्छ, चेयर राख्नु ठाउँ छैन, अब जस्तो भौगोलिक छ त्यस्तै गर्नु पऱ्यो नि त। अब कहाँ चिज उद्घाटन हुनुपर्ने कहाँनिर कार्यक्रम गरेर भएन, र त्यो भएर चाहिँ स्पेसल्ली अब जहाँ अन ग्राउन्डमा जस्तो सिचुएसन त्यस्तै नै हामी पनि तयारी गरेका छौँ।
ए
त्यो भएर चाहिँ हामीले त्यति ठुलो नक्कल झक्कल गरेका छैन, सादा रिबन सिबन शिलान्यास शिलालाई चाहिँ उद्घाटन गर्ने होइन, त्यति मात्रै छ।
ओके,
अनि यहाँको पब्लिक सबै आउँछन्, अटिन्छ प्लानिङ अनुसार, त्यो मास्तिर भित्तातिर पनि ठाउँ छ होइन, त्यो छ।
पुललाई अलिक झकी झकाउ गर्ने कि भन्ने कि त्यो?
ए मैले बिहान यस्तो गएँ कि बिहान नेसनल फ्ल्यागहरू पनि वारिपारि लाउने, अलिकति ऊहरू लाउने, यस्तो हेरेँ, वारी गएँ पारी गएँ, फेरि त्यति पुललाई नै अलिकति ओझेल पर्ला जस्तो देखेँ क्या, रङ्गी चङ्गी।
हजुर पुललाई छोप्ला कि?
खास त पुल कस्तो बन्यो के बन्यो भन्ने कुरा संसारले हेरिरहेछ र हेर्नुपर्ने छ नि त त्यहाँ। त्यो भएर चाहिँ ज्यादा नक्कल झक्कल झिलिमिलीमा विश्वास गर्दैन नि त। ओरिजिनल नेचुरल्ली के हो त भन्ने कुरा देखाउनुको लागि पनि मैले बिहानै आधी घन्टा वारी र पारी गर्दाखेरि झन्डा पनि लगाइ हेरेँ, त्यो फ्ल्यागहरू हुन्छ नि त्यो के को त्यो कपडावाला तिनीहरू लायो, अनि बेलुन पनि धेरै तोरणहरू पनि देखेर यसो चाहिँ त्यस्तो हुँदैन, नेचुरल नक्कल पार्नु हुँदैन, त्यही दिशा देखाउने भनेर मैले सबै साथीहरूलाई पनि भनेँ।
तोरणहरू जे छ त्यही देखाउने है। ओहो।
झन्डा सन्डा थुप्रो ल्याएको थियौँ, अनि त्यो के भन्छ त्यो कपडालाई तोरणहरू थियो, त्यो सबै मैले क्यान्सल गरिदिएँ।
हजुर, तोरण। ए ए ए फेरि यहाँको कल्चर फेरि एकदमै सेतो मात्रै चलाउने रहेछ क्या चलन।
क्यान्सल गरेँ। त्यसपछि एउटा सिर्फ हो रङ्गी बिरङ्गी त्यो चल्दैन यहाँ त, एकदम प्राकृतिक एकदम।
हो,
यहाँ त फेरि देवभूमि पनि क्या एकदमै स्वच्छ छ होइन, त्यहाँनिर ज्यादा उगुन गर्नु।
एकदम एकदम। अँ
त्यो भएर चाहिँ ट्याक्कै रिबिन एउटा परम्परा छ रिबिन काट्ने।
अँ अँ
अनि स्कुलको नानीहरू बोलाएको छु, स्कुलको नानीहरूसँग अगाडि सानो बच्चा केटाकेटी त भगवान् रूप हुन्छ नि त, अनि त्यो उनीहरू चाहिँ अगाडि अगाडि अध्यक्षसँग बेलुन हातमा पक्रेर पारिपट्टि जान्छन्।
अँ
अनि पारिपट्टि गएर फेरि त्यो पुलको परतिर सुदूर पूर्वबाट चाहिँ हाम्रो पृथ्वीजीलाई मैले बाँस मगाएको थिएँ। यहाँ बाँस छैन क्या, दुईवटा बाँस चाहिँ सायद म रोप्छु होला, एउटा मै रोप्नु पर्ला भन्दैछ अध्यक्षलाई होइन।
बाँस दुइटा छ हो।
कहिले कहिले यसो ठुलो मान्छे बने जस्तो गरौँ न होइन।
हो,
माननीयजीसँग एउटा दुईवटा बाँस रोप्ने कार्यक्रम छ। त्यसपछि फोटोसोटो हुन्छ, अनि फेरि बेलुका यहाँ आएर बस्छौँ र यहाँको हाम्रो जति पनि पब्लिकसँग इन्टरेक्सन भेटघाट कार्यक्रम राख्छौँ भोलि बेलुका।
बेलुका। ओके, यो धेरै राम्रो कुरा। हजुर
त्यति छ। सबैलाई मैले निम्तो गरेको छु, तल्लो गाउँ माथिल्लो गाउँ सबै होइन, कलजुतिर सबैलाई बोलाएको छु मैले। यहाँको पालिका अध्यक्षज्यूलाई पनि बोलाएको छु, वडाहरूलाई अनि वडाको त्यो सदस्यज्यूहरूलाई पनि होइन।
हजुर।
अनि भोलि अनि सुदूर पूर्वबाट चाहिँ हाम्रो अहिले नेपालमा लोपोन्मुख हुन आँटेको जाति नै भनौँ होइन, धिमाल जाति नेपालमा 1-1.5 लाख होला। एकजना हाम्रो किरण भाइले चाहिँ बेलबारी 2बाट चाहिँ आफ्नो वेशभूषा ल्याउनु भएको छ।
किरणजी हो, बेलबारी 2।
त्यो वेशभूषा यहाँको कोही गाउँको म्याच्योर्ड कोहीलाई चाहिँ एउटा लगाइदिने भनेर प्लानिङ गरेका छौँ।
ए हजुर,
धिमाल जाति अब यहाँ त छैन नि त, त्यो भएर त्यो हाम्रो त संस्कृति पनि हो नि त, प्रकृति, संस्कृति, प्रविधि।
ओहो, एकदमै एकदमै।
संस्कृति किनभने त्यहाँनिर अब सुकेको रुखहरू हामीले त्यहाँ अलिकति सफा गर्दाखेरि भएको थियो, त्यतिखेर त्यसको लागि चाहिँ पूर्वबाट बाँस ल्याएको छौँ होइन। सायद एकजना हाम्रो गणेशजीले पनि बिरुवा ल्याइ पुऱ्याउनुहुन्छ भनेर आशा बाटो हेरिरहेको छु। आज बेलुकासम्म आइपुग्छ भने अरू बिरुवा पनि मगाएको छु मैले होइन। किनभने प्रकृतिलाई माया गर्ने, प्रकृति ब्यालेन्स गर्ने हामी त्यो श्रम संस्कृति हो नि त। त्यो भएर प्रकृति हामी वृक्षारोपण पनि गर्छौँ। संस्कृति मैले भने संस्कृति वेशभूषाहरू पनि त्यहाँनिर भोलि आदान प्रदान हुन्छ। प्रविधि त हामीले पुल बनाउनु प्रविधि युज गरेकै हो होइन। लठार कसरी मिलाउने, डाइरेक्ट साइडबाट हेर्ने, ओपन आँखाले हेर्ने होइन, सबै चिज गरेका छौँ। डिग्री डिस्टेन्सहरू थुप्रो गरेर पुल बनाउनु त प्रविधि पनि त हो नि होइन। अर्को कुरा श्रमदाताबाट इन्जिनियर साहब बाहेक हामी त श्रमदाताले नै त्यो पुलहरूलाई चाहिँ फेस गरेको हो नि त, कसरी बन्ने के गर्ने भनेर। त वास्तवमा धेरै च्यालेन्ज थियो क्या, पुल बन्नु, त्यो खोला वारिपारी टाङ्नु साधारण थिएन। प्रविधि पनि हामीले युज गरेर पुल कम्प्लिट गरेका छौँ। वास्तवमा भन्यो भने थुप्रै त्यहाँनिर भोलि पनि केही कुरा भन्नेछु। आएको थुप्रै बाधा अब्सटिकलहरू, दुःख पीडाहरू मैले माननीयज्यूलाई हाम्रो कहिले मैले भनिनँ, किनभने मलाई लिडर तपाईँ हो भनेर मलाई पठाएपछि त जति पनि समस्या आउने समस्यालाई त मैले त समाधान गर्नुपर्छ नि त होइन। त्यो भएर कहिले एउटा शब्द पनि यत्रो 84 दिन भयो आज कहिले पनि भन्नु, फोनमा पनि लिमिट बोल्थेँ आउटपुटहरू। अनि त्यही भएर कुनै पनि समस्यालाई मैले कहिले क्रिएट गरिनँ। थुप्रै समस्या आएको थियो, त्यो समस्यालाई मैले हल गर्दै गएँ होइन। त्यो समस्या हल गर्दै गर्दा कोही नराम्रो त्यस्तो आरोप प्रत्यारोप आएन, सकियो होइन, खुसी छु म।
एकदमै।
अनि जो पनि श्रमदाताहरू आज 50-60 जना छन्, 40, 50, 45, 46 जना छन्, 50 जना एभब छन्, लिस्ट छ। अब आज पनि कति आइपुग्छन् होला। र जति पनि श्रम गरेर फर्के 3 महिना 2 महिना पहिला 2 हप्ता यहाँ आएपछि 3 दिनमा 3 दिन 4 दिन मान्छे एकदम मौसमको उसले भौगोलिक तरिकाले बसाइले गर्दाखेरि एकदम मोरल डिमोरलाइज हुन्थ्यो क्या। उनीहरूले हाई मोरल गर्दै मोटिभेट गर्दै आएको भोलिपल्टदेखि ढुङ्गा बोकाउँदै गिट्टी बाला बोक्दै सिमेन्ट राति 10-11 बजीसम्म नाइट परेडसम्म गरियो होइन, कति गरियो। सबै श्रमदातालाई सम्झिन चाहन्छु अझ म धेरै, भोलि पनि सम्झिनेछु पक्कै पनि। मैले बिहान पनि भने मैले तपाईँहरूलाई अनुरोध, रेस्पेक्ट, सम्मानसँग काम लगाएको थिएँ होइन। भाइ बहिनीहरूलाई मैले मायाले फकाएर गरेको थिएँ। अध्यक्षज्यूलाई जो हाम्रो अभियानलाई चाहिँ चोट पुग्ने कुरा मैले कहिले गर्न चाहिनँ। बाई the way कहिलेकाहीँ त्यस्तो भयो होला, तर त्यसलाई म सरी पनि भन्दिनँ। किन भन्दाखेरि यता लिडरले समाज र राष्ट्रको लागि एउटा घरिघरि अलिकति खरो बोलेको हुन्छ, त्यो पनि भन्छु म।
एकदमै।
ल भरे फेरि गरौँ ल।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ ल, हुन्छ ल, हुन्छ सर, हजुर नमस्ते।
धन्यवाद हाम्रो प्रसादजीलाई।